राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएछ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। आज रासपाका रवि लामिछाने, आज प्रचण्ड, आज खड्ग प्रसाद ओली प्रधानमन्त्री, आज शेरबहादुर देउपा तपाईँको मिलेर खाने बेलामा एक ठाउँमा आए। हिजो रवि लामिछानेलाई म पनि भन्छु, हिजो तपाईँलाई त्यत्रो लात हानेर खेद्दाखेरि, तपाईँलाई लगेर त्यत्रो थुन्दाखेरि तपाईँको लागि बोल्ने हामी थियौँ, तर आज मिलाएर खाने बेलामा फेरि तपाईँ हिजो गएर वार्ता गर्नुभयो। भनेपछि तपाईँले यो जनताको लागि के काम गर्न सक्नुहुन्छ रविजी? त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने तपाईँको भविष्य, तपाईँको पार्टीको भविष्य जोगाउनुहुन्छ भने तपाईँ यो अभियानमा जोडिनुहोस्। गोरु गाडी चढेर अमेरिका कुद्दैछ दुर्गे भनेर भने, तर वास्तवमा गोरु गाडी चढेर म अमेरिका गएको थिएन, गोरु गाडी चढेर नेपालमै घुम्दै थिएँ। यो कुरा पनि हेक्का रहोस्। र कछुवा र खर्याएको कथा छ नि, त्यो पनि लागु होला। गोरु गाडी पनि गएको गइ गऱ्यो भने एक दिन अमेरिका पुग्छ, लङ्गडो पनि हिँड्यो भने नि किनारमा पुग्छ, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो अभियान मैले सुरु गर्दै गर्दाखेरि मैले आफ्नो पेट काटेर, आफ्नो परिवारलाई रिक्समा राखेर, मेरा पनि छोराछोरी श्रीमती परिवारहरूलाई रिक्समा राखेर मैले यो अभियान चलाएँ। यो अभियान चलाउँदै गर्दाखेरि मैले कालो मुसुदेखि लिएर जुत्तादेखि लिएर हरेक कुरा खाएँ। कसको लागि भन्दा नेपाली नागरिक र नेपालीहरूको लागि र राज संस्था र हिन्दू अधिराज्य आओस्, त्यसमा पनि हाम्रो हिन्दू देशमा बौद्ध जन्मिनु भएको, किरातेश्वर महादेव भएको, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम होस् र राज संस्था स्थापित होस् भनेर म लगातार 3 वर्षदेखि लागेँ। र यसपालि महाराज धिराजले पोखराबाट चाहिँ नै फागुन 6 गते जुन एउटा आह्वान गर्नुभयो, देश बिग्रियो, देश सकियो, नागरिकहरू सकिए, युवा जति सबै विदेश पलायन भए, त्यस कारणले गर्दाखेरि यो देश जोगाउँ, नागरिकहरू जोगाउँ, राष्ट्र जोगाउँ भनेर उहाँले आह्वान गर्दाखेरि हामीले साथ दियौँ। हामी सबैजना राष्ट्रवादी नेपालीहरू नेपालको झन्डा बोकेर, हाम्रो झन्डा भनेको नेपालको झन्डा हो, हामी कुनै पार्टीको मान्छे होइनौँ। र हामी मौका मिल्दाखेरि सदनमा जाने, सदन पनि खाने, गणतन्त्रको भोज खाएर राज संस्थाको वकालत गर्दैन दुर्गा प्रसाईले। गणतन्त्रको भोज खाने, राज संस्थाको वकालत गरेर म अरू संसदहरू जस्तो नाटक गरेर हिँड्दिनँ। म जे देख्छु त्यही गर्छु, जे बोल्छु त्यही गर्छु। त्यस कारणले गर्दाखेरि हामीले 25 गते हाम्रो विशेष पहलमा हामीले आयोजना गरेको कार्यक्रम एयरपोर्टमा सवारी हुँदै गर्दा राजालाई हामीले भव्य स्वागत गरेर हामीले तपाईँको निर्मल निवास लगेर छिरायौँ। पोखराबाट काठमाडौँ, निर्मल काठमाडौँ आउँदाखेरि राजाको त्यत्रो भव्य स्वागत भयो। र मैले बिचमा के भनेको थिएँ भने हामी राजालाई हातमा समातेर हामी राजदरबार छिराउँछौँ, त्यतिखेर कसैले रोक्न सक्दैन भनेर भनेको थिएँ। आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नुभयो के? खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईँहरूले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनु पर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? म त 5000 जनालाई दिएको छु, डक्टरहरूलाई दिएको छु रोजगारी, विशेष भाइस चान्सलरहरू, प्रोफेसरहरू, सिए चार्टर एकाउन्टेन्टहरूलाई रोजगारी दिएर बसेको मान्छे हो म।
म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने, राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएछ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। तपाईँले देखिसक्नुभयो तपाईँका सारथीहरू, तपाईँका चाहिँ अर्जुनहरू गणतन्त्रमा जाने, भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बनाऊ भनेदेखि यसो परिहाल्छ कि भनेर त्यो गर्ने, ढोक्सा थाप्ने। तपाईँलाई हिजो पनि त्यही दरबारभित्रका मान्छेहरूले सिद्ध्याएको हो, तपाईँको सचिवालयले सिद्ध्याएको हो। आज पनि तपाईँलाई सचिवालयले सिद्ध्याउँदैछ, भोलि पनि सचिवालयले सिद्ध्याउँदैछ। तपाईँ होसियार हुनुहोस्। म राजालाई यही भन्न चाहन्छु। र यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने म तपाईँको दर्शन गर्न आउँदिनँ भनेर म पाथिभरा माता दुर्गा मातालाई भनेर आएको मान्छे, म यो व्यवस्था परिवर्तन भएन भने ती माताको अनुहार हेर्न जान्न फेरि पनि भन्दैछु। म सत्यनिष्ठावादी मान्छे हुँ, म एउटा योगी हुँ, पहेँलो लुगा नलगाएको योगी हुँ, मलाई केही चाहिएको छैन। तर सबैजनाले के हेक्का राख्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाई कसैको गोठालो होइन। दुर्गा प्रसाई कलियुगले खोजेको एउटा आँधी बेहरी ल्याउने मान्छे हो र यो आँधी बेहरीले बगाउँछ। किनभने आज रासपाका रवि लामिछाने, आज प्रचण्ड, आज खड्गप्रसाद ओली प्रधानमन्त्री, आज शेरबहादुर देउपा तपाईँको मिलेर खाने बेलामा एक ठाउँमा आए। हिजो रवि लामिछानेलाई म पनि भन्छु, हिजो तपाईँलाई त्यत्रो लात हानेर खेद्दाखेरि, तपाईँलाई लगेर त्यत्रो थुन्दाखेरि तपाईँको लागि बोल्ने हामी थियौँ, तर आज मिलाएर खाने बेलामा फेरि तपाईँ हिजो गएर वार्ता गर्नुभयो। भनेपछि तपाईँले यो जनताको लागि के काम गर्न सक्नुहुन्छ रविजी? त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने तपाईँको भविष्य, तपाईँको पार्टीको भविष्य जोगाउनुहुन्छ भने तपाईँ यो अभियानमा जोडिनुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। तपाईँले अवस्था परिवर्तन गर्दा अवस्था परिवर्तन हुँदैन, किनभने देश ब्ल्याक लिस्टमा गइसक्यो। तपाईँसँग के छ? देशै ब्ल्याक लिस्टमा गइसक्यो। के के हो? ग्रे लिस्ट भनेको ब्ल्याक लिस्ट, एक चरण अगाडि गइसक्यो। अब एउटा त हो, तपाईँको उक्लेको चिर ओर्लिँदैन नि त। 60 वर्ष भएको मान्छे 61मा जान्छ, 59मा आउँदैन नि त। भनेपछि हामी राजालाई खेदेर, दरबारबाट राजालाई हटाएर आज हामी रैती, राजाको रैती भन्दा पनि मारवाडीका गोठाला भएछौँ। आज हामी हेर्नुहोस्, खाडीमा बस्ने साथीहरूले पनि बुझ्नु पर्यो, खाडीमा पठाएको रेमिटेन्स मारवाडीका छोराले पठाउँछ, खाडीमा गएर रेमिटेन्स 50 डिग्रीको तातोबाट, खाडीबाट रेमिटेन्स पठाउने हाम्रा दाजुभाइ। देश हाम्रो, देशका संरचना हाम्रा, तर पैसा मारवाडीले चलाउँछ, मारवाडीले पैसा चलाउँछ। अनि हामीले के गर्नुपर्छ? मारवाडीका सामान बेचिदिनुपर्छ। यी दोकानमा बस्ने मान्छे त जम्मै छन् नि, सटर खोलेर बस्ने। म मालिक हुँ भन्थे, के को मालिक रहेछन्? मारवाडीको काम गर्ने रहेछन्। अहिले आएर बुझे, आँखा खोल्दाखेरि त नि सबै कुरा सकिएछ, सकियो होइन। यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि, फेरि तपाईँहरूले के बुझ्नु होला नि, फेरि भन्नु होला दुर्गा प्रसाई राजासँग रिसाए, राजा दुर्गा प्रसाईसँग रिसाए भन्ने होइन। हाम्रो राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध छ। तर यो बिचमा जुन यो एउटा के भन्छ नि, यो चलखेल, हिजो राज संस्था विदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन। अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर, होइन, अगाडि गएर भिडमा फोटो खिचेर दुर्गा प्रसाई आउनु पर्यो अरे। म धवल शमशेर दाईलाई पनि के भन्छु भने, धवल दाई तपाईँ पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो। ल तपाईँ यो आन्दोलनको लागि 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि 10 करोड रुपियाँ हाल्छु, दम छ भने हाल्नुहोस्, ल निस्क्यौँ। अनि अर्को कुरो भन्छु धवल दाईलाई, तपाईको पार्टी पहिला सदनबाट राजीनामा दियोस्, संसदबाट रहने आओस् भुइँमा, भुइँमा आउनु पर्यो नि, भुइँमा आउनु पर्यो नि। ताक परे तिवारी नत्र गोदामे भयो भने भइहाल्यो, भएन भने आफ्नो सदन छँदैछ, आफ्नो फुली छँदैछ, आफ्नो लोगो छँदैछ, हो कि होइन? त्यसले गर्दाखेरि तपाईहरुले मलाई बेकुफ सम्झेको होला, नपढेको बेकुफ सम्झेको होला। दुर्गा प्रसाई भनेको यो कलियुगको युनिभर्सिटी हो। यो कुरो धवल शमशेर राणा दाईले पनि बुझ्दा हुन्छ, कमल थापा दाईले पनि बुझ्दा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले पनि बुझ्दा हुन्छ। म सम्मान गर्छु, तपाईँहरू मभन्दा उमेरले जेठो हो। हाम्रो ज्ञानेन्द्र साई हुनुहुन्छ नि माथि जुम्लाको यार्सा गुम्बा खाएको भाइ, उहाँलाई पनि होइन त्यसरी फोटो नखिच्नुहोस्। तपाईँको पपुलारिटी पनि देखेको छ। मैले अभियान चलाएको, म अभियानमै रमाएको छु। आवश्यकता पर्यो नेपाली नागरिकको लागि भने म भोलि आवश्यकता पर्यो भने फेरि सबै नागरिकले भन्यो भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेशमा 7000 जेलमा छन् विदेशीमा आज हाम्रा हुनार युवाहरू, ती सबैको आवाज दुर्गा प्रसाई त पार्टी खोलेर अगाडि बढ भनेर भन्यो भने त्यतिखेर बढौँला। तर अहिले म गति छाडा काम गर्दिनँ र मलाई प्रधानमन्त्री हुने रहर यहाँ सुराए पर्दा प्रधानमन्त्री यहाँ हेर्नेछन् क्या फेरि गुरुहरू, कोही मखमलका लुगा लगाएका, कोही के लगाएका, कोही के लगाएका छन् क्या, सब भविष्य हेरेका छन्। कोही माताहरू भविष्य हेरेका छन्, ए दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन लेखेकै छैन। त मैले प्रधानमन्त्री हुन लेखेकै गरेकै होइन नि, यो काम व्यवस्था परिवर्तन गर्न गरेको काम हो बाबा। म प्रधानमन्त्री हुने लायकको मान्छे होइन भनिरहेको छु त। मेरो काम व्यवस्था परिवर्तन गर्ने हो बाबा। व्यवस्था परिवर्तन गरौँ न, जोसुकै प्रधानमन्त्री होस्। हेर्नुहोस् आज पुलिसलाई दिन दहाड राति ड्युटीमा गएको पुलिसले कुटाइ खान्छ है। विद्यार्थी सङ्गठनले कुट्छ, एमालेको विद्यार्थी सङ्गठनले। हेर्नुहोस् अराजकता। रङ्गशालामा खेल हेर्न जान्छन्, केपी ओली वर्ल्ड कप, हेर्नुहोस् व्यक्तिगत नाममा राज्यको पैसा दुरुपयोग हुन्छ, जान्छन् अनि त्यहाँ गएर बच्चाले कुटाइ खान्छन्। अनि यो तानाशाही प्रवृत्ति होइन भनेर एउटा पत्रकारले सोद्धाखेरि पत्रकारलाई नि मुख बन्द गरेर संसद भवनभित्र पास बन्द गरिन्छ। त्यो पनि एमालेकै पत्रकार। अब त थाहा पायो नि, एमाले र सही पनि एमाले, मै पनि एमाले, मैले त्यसै छोडेको एमाले। एमाले भनेको के हो भन्ने कुरो नि एमालेकै पत्रकारले बल्ल बुझ्दैछन्।